कीर्तन ग्रंथ प्रकरण 76 चौपाई नंबर 9, 10, 11, 12 तक चिंतन कर चुके हैं। अब शुरू करते हैं 12 नंबर चौपाई को दोहराते हुए, दोहराउँदै। पशु गाए लगावे रट, कहाँ? आहा, दिव्य परम धाम में। पशु गाए लगावे रट, गिरदवाए देहुरी, हौजको सर के देहुरी के गिरदवाए पूरा परिक्रमा करते हुए चौरस पाल में, निकट नजदीक में, पास में। अब इस तरह से दिव्य परम धाम में पशु पंक्षी भी तो रज पीऊ पीऊ धनी धनी कहते हैं, तो संसार में भी तो सुबह महीना पीऊ पीऊ तुई तुई करे है कि नहीं? यहाँ छ कि छैन? संसारमा छ नि। बस यहाँको मैना सुगा पिउ पिउ चाहिँ भन्छन्, तर अर्थ बुझ्दैनन्। तर भन्न त भन्दा रहेछ नि त। हो, त्यस्तै धेरै पशु पक्षी मुखले नबोल्लान् संसारमा, तर ज्ञान कति हुन्छ? मुखले बोल्दैनन् भन्नु पनि कसरी सकिन्छ हौ? बोल्छ नि, उसको भाषा पो बोल्दैन, उसको भाषा पो बुझ्दैन त, तर बोल्छ नि, किन बोल्दैन? उसको भाषा मान्छेले नबुझेको त उनीहरू आफू बुझ्छ नि त। अनि मान्छेको भाषा पशुले बुझ्ने र पशुको भाषा मान्छेले बुझ्ने पनि त कोही कोही हुन्छ नि। हामी बुझ्दैनौँ, सबैले बुझ्दैन, अरूले त बुझ्छ नि। कतिजना त्यस्तो छ नि त। म कौवाको भाषा बुझ्छु, म उसको भाषा बुझ्छु भन्ने मान्छेहरू बेला बेला भेटिन्छ त। हो, त्यसको मतलब कता कता लक्षण संसारमा छ। यति यति लक्षणमा पुग्यो हामीलाई संसारमा। त दिव्य परमधाम त चेतनकै भण्डार हो। त्यहाँको पेड पौधी नदी नाला चरा चुरुङ्गी यी सबै श्री राजी महाराजको आनन्दको विस्तार हो। त्यसर्थ चिन्तन गरौँ, आफ्नो परात्म स्वरूपको चिन्तन गरौँ। दिव्य परमधाम राज्यको ये सब धनीके खेलाउने भनेको छ। राज्यको खेलाउना आनन्द दिनेवाला। त्यहाँ हात्ती र खरगोशको लडाइँ, खरगोशले हात्तीलाई ब्राङ ब्राङ पछारेको, तर जति पछारे उति आनन्दको त्यस्तो कस्तो। ठिक्कै संसारको गुणभन्दा उल्टा गुणको नाम परमधाम। संसारको सम्बन्धभन्दा उल्टा सम्बन्ध परमधाम, आत्मा र परमात्माको सम्बन्ध। त्यसले गर्दाखेरि त्यो उल्टा संसारदेखि उल्टा गुण भएको परमधाम सच्चिदानन्द। संसार असहज दुःख छ, परमधाम सच्चिदानन्दमय छ। त्यो सच्चिदानन्दमय धामको गुण बुझ्नलाई संसारमा आफ्नो गुण अङ्ग इन्द्रिय पनि यिन उल्टी से उल्टाएके पिया प्रेम करे सनमुख। जसरी साँपले काँचुली फेर्छ, त्यसै गरिकन ज्ञानले संसारको जुन स्वभाव छ त्यो स्वभाव रूपी काँचुलीलाई सरक्क जहाँको त्यहीँ छोडेर अनि सच्चिदानन्दको त्यो सुन्दर चैतन्य भावले प्रवेश गर्नु हो भने सरक्क बुझिन्छ। त्यो बुझिएको भावलाई देखाउनु पर्ने छैन, अन्तरात्माले बुझ्नु छ अनि धामधनीले गरेको व्याख्यामा तद्रूप हुनु छ। अब व्याख्या गरिरहनु पर्दैन, प्राणजीले बारिकी बारिकी धामको व्याख्या गरेर राखिनु भएको छ। र पशु गाए लगावे रट, गिर्दवाए देहुरी निकट, बडा अचरज मोहे एह। अब बडा अचरज मोहे एह मात्रै पढ्ने हो भने त्यति मात्रै शब्द उच्चारण गरेर आहा बडा अचरज पाए मोहे एह भन्दै अधुरो व्यक्ति हिँड्नु हो भने मलाई अचम्म लाग्छ हौ, कसरी त्यो बाघले चाहिँ राज्य महाराजको चरणमा प्रणाम गर्छ, कसरी चाहिँ त्यो घोडा चाहिँ उफ्रिँदै आएर राज्यको चरणमा प्रणाम गर्छ, छक्क पर्छु भनेर चाहिँ अचम्म मानेको होइन। बडा अचरज मोहे एह, यस्तो परमधाममा पशु पंक्षीहरू पनि धनी धनी पिउ पिउ भन्छन् भनेको सुनेर पनि यो शरीरमै पक्रेर बसिरहनु यो आत्मा बस्नु चाहिँ अचम्म चाहिँ त्यो लाग्यो। बडा अचरज मोहे एह, ए सुन क्यों रहे झुठी देह, यस्तो परमधामको प्रेमको कुरो सुनेर पनि यो मेरो चेतना चाहिँ झुठे गन्दे शरीर यो संसारमा के लिएर बसेको होला, के सम्झेर बसेको होला यहाँ भनेर चाहिँ अचम्म लाग्छ भनेर प्राणजीको अचम्म चाहिँ यतातिर छ। हाम्रो अचम्म चाहिँ होइन हौ, परमधाममा त्यहाँ बाघले परम गर्छ अरे त हौ, कसो हो त्यो परमधाम भन्छ अब हो होइन हौ, त्यहाँ चराहरू पिउ पिउ धन्छ नि भन्छ अरे हौ, कस्तो छ हौ भन्छ अब त्यो कहिल्यै नसुनेको त्यो अब हुनु पनि जिउलाई अचम्म लाग्छ त्यो। अनि त्यो परमधामको आत्मालाई चाहिँ भर्खर अस्ति त धनसँग पिउ पिउ गरेर हामी पुरा पश्चिमको चौगानमा त्यस्तो नाचेर खेलेर आएको भनेर ब्रह्म आत्माहरू चाहिँ आनन्दित हुन्छन्। जीवलाई चाहिँ अचम्म लाग्छ। र मान्नु त ब्रह्म आत्मा अचम्म मान्ने रहेछन्, के भन्दा यस्तो दिव्य परमधामको प्रेम सुनेर पनि यो जीव चाहिँ किन यहाँ बसिरहेको, म किन यो संसारमा बसिरहेको भनेर अचम्म मान्छन्। जीव चाहिँ यो आत्माहरूको कुरा कहाँको कुरा गरेको भनेर अचम्म मान्छ, कुरै नमिल्ने भयो क्या, टक्क उल्टा छ। र अब त्यसमा कसलाई साथ दिने तपाईँहरू? हामी कसलाई साथ दिनु? अब बडा अचरज मोहे एह भन्दाखेरि प्राणजीलाई साथ दिने हो भने भोट प्राणजीले दिनु पर्यो, अनि संसार र वैराग्य लिनु पऱ्यो र प्राणजीसँग लाग्नु पर्यो। प्राणजीलाई हराउने हो भने जिउलाई भोट दिनु पर्यो, ए नभएको कुरा भनेर प्राणजीको छोडेर चाहिँ यतातिर भोट हाल्नु पर्यो। अब कसलाई जिताउने? सुन्दर साथीहरूले कसलाई जिताउने? प्राणजीले जिताउने कि आफ्नो मोहले ग्रस्त भएको जीवलाई जिताउने? होइन नि, प्राणजीले जिताउने भए प्राणजीले जिताउने, प्राणजी अनखा त प्राणजीलाई भोट दिनुपर्छ भन्छ। अलिक पर गएर फेरि त्यो प्रेमानन्द बिर्सिन्छ, परमधाम बिर्सेर फेरि त्यही दुई चारजना भेटेर हट यस्तो पनि कुरा हुन्छ भने नि, मलाई पनि त्यस्तो त्यस्तै त्यस्तै लाग्छ भन्दा अलिअलि गर्दा फेरि संसार पनि चिप्लिहाल्छ। फेरि यो जीव बहुत खतरा छ। ल बडा अचरज मोहे एह ए सुन क्यों रहे झुठी देह राश्यामाजी। ल है सुन्दर साजी, होमवर्क निकै छ है, होमवर्क निकै छ, होमवर्क निकै छ। झुठी देहमा रहनु भएन, देह अभिमान रहनु भएन, देहसँग रहेका ती काम क्रोध लोभ मोहदेखि रहनु भएन। त्यो छुटी किन छुटी देह भन्दा देह फुत्तै झरेर गएको भनेर हुँदैन। देहसँग लागेको एट्याचमेन्ट चाहिँ किन, देहसँग किन यस्तो आसक्ति, देहको सम्बन्धीसँग किन यस्तो आसक्ति भन्ने कुरा, यो आसक्ति भाषा प्रयोग गर्नुपर्छ यहाँ। देहले पाएको मान सम्मानमा आसक्ति किन? तिमी आत्मा होइनौ। आफूले आफूलाई सोध्नु, तिमी आत्मा परमात्मा होइन। तिमी जाँदाखेरि यो शरीर जान्छ परमधाम, त्यो परमधाम यो पञ्चभौतिक देहको हो र आत्माको होइन। अनि आत्माको कुरा आउँदा आत्मा पो खुसी हुने त, अनि आत्मामा तल्लीन भएपछि यो शरीरको यो किन झुन्ड्याएर बोकिरहेको यो? अनि यो यस्तो यो पिपको थैलीसँग किन यस्तो आसक्ति भनेर चाहिँ त्यहाँ चाहिँ हेमरिङ गर्नुपर्छ। हाम्रो म्याक्सिमम् हाम्रो डिफिकल्टी, हामीसँग अज्ञानको पोका चाहिँ कहाँ छ भने नि, गाँठो चाहिँ तारतम्यले चाहिँ सद्गुरु महाराजको त तपस्या 40 वर्षको प्राणनाथजीको त्यो तपस्या गरेर उहाँहरू सरक्क आत्मदशा परात्मा गरेर परमधामको कुरा गर्नुभयो। अनि हामीलाई परमधामको डाइरेक्ट ज्ञान दिनुभयो। आउनु त आयो त्यो ज्ञान, तर हाम्रो पात्रता तयार नभइकन ज्ञान आयो क्या। अनि त्यो पात्रता तयार नभइकन भनेको त्यो त्याग तपस्या वैराग्य चिन्तन मनन भजन केही नभइकन त्यो परमधामको ज्ञान आइदियो। अनि त्यो मायाको बुद्धिले भेट्यो त्यो परमधामको कुरा, ए हामी त कता कता परमधाम, यिनीहरू त परवायो, हामी त कता कता परमधाम हो भनौँ, व्यवहार चाहिँ एउटै भएन। त्यसले गर्दा के भयो, त्यसले के भयो, अनि त्यो दुधको भाँडामा त दुध हाल्दाखेरि भाँडा हेरै अलिकति सफा छ कि छैन भन्छौँ हामी। अनि परमधामको ज्ञान त आयो, आउनु त यो त्यो मायाको भाँडामा आइदियो र अनि अन्तस्करण पुरै मैला छ, निन्दै निन्दाले भरिएको छ, प्रशंसै प्रशंसाले भरिएको छ। अनि त्यहाँ अलिकति सम्मान पाएन भने झगडा गर्न पुगेको छ, अलिकति खानापिना राम्रो भएन हामीले इज्जत गरेर भन्ने, अनि सबै त्यो बोक्रै बोक्राको त्यो के भन्नु अब त्यस्तोमा चाहिँ अब यो परमधामको बानी परेर न उधर के रहे न इधर के रहे, न माया मजाले भोग्न पाए न ब्रह्मानन्द मजाले भोग्न पाए। यो बिचमा चाहिँ सतप्राणजीले भन्नु ए वैकुण्ठ जासेकी धाम भनेको यही जग्गा हो। त्यसले गर्दाखेरि हामी सुन्दर साथ किन यस्तो दुखी, किन यस्तो गार गार गुरु गुरु वार वार गुरु किन यस्तो भएको भन्दाखेरि त्यो वार वार गुरु गुरु चाहिँ त्यो पात्रता तयार नभइकन दिव्यानन्द प्रवेश गराउने भएर। त्यसै कारण छनु चाहिँ यहाँ एकदम दिव्य कुरा छ, परमधामको कुरो छ, शास्त्रको निचोड छ छन चाहिँ। तर सद्गुरुलाई चाहिँ टक्क 40 वर्षमा इन्द्र देवचन्द्र के अरे देवचन्द्र सुन्दरभाइ श्यामाजी सत्ता हेर त तिम्रो परमधाम भनेर म त्यहीँभित्र आएर परमधामको कुरा गर्छु भन्दा सरक्क कस्तो मिठो शीतल प्राणजीलाई सद्गुरुलाई भयो, अमृत वर्ष जस्तो भयो प्राणजीलाई सद्गुरुलाई। किन भन्दा 40 वर्ष मिहिनेत गरेर ह्याप्याक ह्याप्याक भएर चाहिँ अब एकदम त्यो भएर मरुभूमिमा पानी परे जस्तो भयो सद्गुरुलाई। प्राणजीलाई जति जति अगाडि कार्य गर्दै जानुभयो उति उत्तरे त्यार घटाइया रह्या पैसा भएर दोए भनेर पुरा साधना गरेर सरक्क परमधामको दर्शन हुँदाखेरि बहुत आनन्द आयो। हामीलाई चाहिँ 12 पुस्तै प्रणामी भनेर छैन, कर्म धर्म ध्यान धारणा केही छैन, बिहान बेलुका सेवा पूजा धरी आउँदैन। उतापट्टि घरमा श्रीमती उता आवाजी बाला मारेको आवाजी भन्छ, यतापट्टि भने अनि न खै त्यो के हो के हो त्यो मेला भण्डारातिर गएर पनि पूजातिर बस्न ओर्न छैन, ध्यान धारणा पूजा 108 पारायणहरू त्यो भन्न त हुँदैन, म त्यति गर्ने खोजेको चाहिँ मलाई त्यो वाक्क लाग्छ। गएर खानैमा भिड हुन्छ, कसैलाई डायबिटिज मलाई रोटी ल भन्छ, मलाई डायबिटिज छ आलु होइन भन्छ गएर। अनि त्यहाँदेखि गएर कोही भन्छन् त्यहाँदेखि तातो पानी छैन एकदम भुँडी बिग्रियो के भन्छन् के भन्छन्। त्यो कथा चर्चामा मान्छे बस्यो भने पनि ध्यान दिएको हुँदैन, अनि भिड हेर्नुपर्छ उता। अनि होइन त्यो गर्नु हुँदैन भनेको होइन, गर्नुपर्छ, हा हो चाहिन्छ। ए परमधामको प्रेम पाउने त त्यहाँ प्रेम बहको बहेकै पाउँदैन पाउनु त। अब आफ्नै छैन त्यति, आफूलाई अब त्यति याक्न सकिएको छैन, बरु एकान्तमा बसेर राष्ट्रमा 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 अब जम्मै त्यो प्रेम लुटेर ल्याउन पनि सकिँदैन। नभए चाहिँ कहिले कहिले त स्वरूप साहेब यसो माथि राखेर मजाको एउटा आसन बनाएर टक्क त्यो 108हरूको छत्री बोकेर हिँड्छ नि, छत्रीमा प्राञ्जली राखेर चाहिँ यहाँनिर दिव्य प्रेमको कुरा गरेका छ, त त्यो दिव्य प्रेम पिउने आत्माहरू पनि छन् अरे, कहाँनिर छन् होला भनेर चाहिँ बोकेर हिँडेको कोही त छन् होला, उहाँहरूले चिनेर राख्नुहुन्छ है भनेर चाहिँ बोकेर हिँडेको भने जस्तै गर्ने आफ्नै आफैलाई पनि त्यसको यो छुने अधिकार छैन, यो दिव्य आत्माहरूको प्रेमको कुरा हो, यो हामीले छुने काम छैन यो भने जस्तो महसुस हुन्छ। यहाँभित्र पस्दा वाणीको त्यो प्राणजीले जुन दर्जाबाट भन्दै हुन्छ, अनि त बाह्र म अबुझ, म कुबुद्धि, म किन भने हो, यस्ता शब्दहरू त हाम्रोबाट निक्लिँदै निक्लिँदैन। हामी त भन कोनि हे सुन्दर साथजी, छन त छन्, छैनन् भनेको होइन। कस्तो प्रेमी आत्माहरू हुन्छन्, यसो जाँदाखेरि केही छक्का पन्जा छैन, अहो राज्य आउनु राज्य आउनु प्रणाम भन्नु भन्छ। त्यहाँ देखिन्छ राज्यको प्रेम पाउन त। अब आफूलाई पात्रता बनाएर प्रणाम भन्नै गाह्रो पर्छ, पचाउन सकिन्छ कि सकिँदैन हे राज्य भने जस्तो लाग्छ। अब 13 नम्बर चौपाई, एक खेल झुठा तो छोड्यो जाए, जो सत सुख अङ्गमै भराए। ल अब ए खेल झुठा तो छोडिया जाए। यो झुठो खेला तब छोड्न सकिन्छ जब सत सुख अङ्गमा भराए। त्यो परमधामको सुख अङ्गमा भरियो भने अनि यो झुठो संसार छोड्न सकिन्छ। भनेपछि सबै संसारमा के भन्दो रहेछन् आत्माहरू भन्दा झुठो संसार चाहिँ छोड्नुपर्छ। झुठो संसार, झुठो यो शरीर, झुठो यो संसारको सम्मान जम्मै छोड्नुपर्छ है भने होइन। किन छोड्नुपर्छ? कालले बटाएर छोड्नुपर्छ कि पर्दैन हौ? त्यति बेला त छोड्नुपर्छ हो, छोड्नुपर्छ भनेको होइन। तर कालले छोड्नुभन्दा पहिले छोड्नु पऱ्यो नि त आफूले। कालले बनाएर त्यो अन्तिममा छोड्नु त छोड्नै पर्छ। त्यसले गर्दाखेरि मायाले छोड्नुभन्दा पहिला, मायाले छोडाउनुभन्दा पहिला आफैले छोड्न सक्नुपर्छ हो। त्यो अवस्थाको कुरा गर्दा चाहिँ अब त्यो शब्द छ संसारमा, जीवन मुक्त भन्छन्, जीवन हुँदा हुँदै मुक्त भएको आत्माहरूको कुरा छ त अन्त। हो त्यस्तै परमधामको आनन्द यो संसार छोडेर वैराग्य अर्थात् संसारमा त्याग वृत्ति लिएर, प्रसाद बुद्धि लिएर, ईश्वर अर्पण बुद्धि लिएर, जो काम छ राज्यको काम हो भनेर राज्यको सेवा गर्दै गर्दै हृदयमा चाहिँ परमधामको आनन्द लिनुपर्छ। हो त्यो ब्रह्मानन्द रस चाहिँ यो शरीर हुँदै लिनुपर्छ, जागेर लिनुपर्छ, मरेर लिने कुरा होइन, त्यति बेलाको कुरा हो यो। तर कसरी लिनु त त्यो परमधामको आनन्द भन्दा हो त्यसो भए यसो गर्नुपर्छ, ए झुठा ए खेल झुठा भनेर बुद्धि तारतम्य ज्ञानद्वारा यो खेल चाहिँ झुठो कहाँदेखि कहाँसम्म झुठो हो भन्दा क्षर ब्रह्माण्ड यो कर्मको भूमिहरू, उपासनाका भूमिहरू यी जम्मै झुठा क्षणिकवाला हुन् भनेर विराटद्वारा तारतम्य ज्ञानले खेल झुठा तो छोडिया जाए, तो छोडिया जाए। अब यसलाई चाहिँ छोड्नुपर्छ अब भन्नुभयो। यसरी नै सम्पूर्ण ज्ञानीहरूले संसारको क्षणिकता बताए, नश्वरता बताए, त्यसै गरी यहाँबाट दिल उठाए, तर कहाँ लगेर राखे त उठाएर भन्दा निराकार खम ब्रह्म भनेर एउटा शून्यमा लगेर राखे। प्राण्य भन्छ त्यो शून्य त ब्रह्म होइन, त्यो ट्र्याक जानु भएन। उहाँहरूले संसार छोडाको त्यहाँ ट्र्याकबाट जाँदाखेरि गएर शून्यमा गयो, शून्य त ब्रह्म भएन। स्वर्ग छोडे वैकुण्ठमा रहे, वैकुण्ठ छोडे अब सपनिक गौलोक धाममा रहे। यसरी भक्ति मार्ग हो, उपासना मार्ग हो या ज्ञान मार्ग हो, अन्तिममा गएर साकार निराकारमै छन्। त्यसले गर्दाखेरि यहाँ के भन्दै हुन्छ, ए खेल झुठा तो छोडिया जाए, तब छोडिन्छ जब सत सुख अङ्गमै भराए। त्यो परमधामको सत सुख, त्यो दिव्य ब्रह्मात्माले ब्रह्मात्माको आफ्नो परात्म स्वरूपको सुख, जब त्यो सुख चाहिँ यो अन्तस्करणले यहाँनिर जब थाहा पाउँछ, जब त्यो सुख एक एक धामको अङ्ग अङ्गको सुख जब अनुभव गर्न थाल्छ, स्वभावतः संसारको सुख हट्छ, संसारको दुःख आफै हटेर जान्छ भनेर यहाँ सुन्दर उपाय बताउनु भयो। ऋषि महर्षि हजार हजार लाखौँ वर्षमा तपस्या गरेर पनि लास्टमा कहाँ कहाँ उल्झन देखाइराखेको छ। तर धनीले सरक्क यहाँ के भन्नुभयो भन्दा यो खेल संसार तब छुट्छ जब सतसुख, ए सुख अङ्गमै आवै तब छुट जाए विकार भनेर निज नाममा हामी पाठ गर्छौँ। जब सत सुख देखोगे केल, केल मतलब खेल, केलको अर्थ खेल। जब सत सुख दिव्य परमधामको अखण्ड सुख देखोगे खेल, परमधाम पनि अष्टप्रहर लीला, सुबह 6 बजेदेखि रातको 9-10 बजीसम्म, संसारमा पनि बिहान 6 बजेदेखि बेलुका 10 बजीसम्म। संसारमा मोहको अष्टप्रहर लीला, परमधाममा प्रेमको अष्टप्रहर लीला। परमधामको परछाई लिएर ब्रजमण्डलमा पुरै श्रीकृष्णको प्रेम, वंशीको नादमा रासमा पुरै रासरात्रि प्रेम, तारतम आएर सद्गुरुको अष्टप्रहर, सद्गुरुको तारतमको पश्चात 9-9 घन्टा परमधामकै प्रेम, प्राणनाथजीको पन्नासम्ममा परमधामकै प्रेम, वाणीमा परमधामकै प्रेम गरेर हाम्रो गुण अङ्ग इन्द्रियलाई परमधामकै प्रेम मात्रै दिइरहनु भएको छ। अब त्यो प्रेम चाहिँ हृदयङ्गम हुने बित्तिकै जब सत सुख देखोगे केल, तारतमद्वारा परमधामको अष्टप्रहर लीला देख्न थाल्नुभयो भने चाहिँ भन्दै हुन्छ, तब झुठा दुःख देओगे ठेल। झुठा दुःख, संसारको दुःख ठेल भनेको धक्का लाउनुहुन्छ तपाईँ। संसारमा चाहिँ ज्ञानले परमधामको ज्ञान त्यो शाश्वत प्रेमको दिएको छैन, खालि ज्ञानले ठेलेको छल्ले ठेले मायालाई ठेलेको छ, अनि त्यहाँदेखि माया पनि अब त गई माया भनेर भन्छ, फेरि एकछिन कहाँबाट आइपुगिहाल्छन्। परमधामको प्रेमको जाग्नु हो भने छिटो छ अरे बाटो चाहिँ। संसारको त्यो ज्ञानले ठेलेर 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 गयो, दुईजना बुढाबुढी खिर खाने बेला भएर छ है, पाहुना आएछ त्यति बेला पर ला हो आजै खिर खाने आजै पाहुना आयो, हे प्रभु के गर्ने अब भन्दा बुढाबुढीले सल्लाह दिएको छ, तपाईँ म कुटे यस्तो गर्छु, रुए यस्तो गर, त्यसो गरेपछि भागिहाल्छ हामी भने आउने बित्तिकै ए बस्न बस्न यो बुढीलाई चाहिँ के भयो बाङ बाङ बाफ्रे कुट्टाकुट पो सुरु गरौँ बुढाबुढीले। अनि हट यस्तो घरमा कहाँ बस्नु भनेर झोला टिपेर हिँडेछ पाहुनाले। साधु अलिक पर पुगेको गयो साधु बुढी भयो, अरे कस्तो लाग्यो, अब खिर पका न अब त मलाई, खिर पका। पहिला मैले रुएको चाहिँ मेरो एक्टिङ चाहिँ कस्तो लाग्यो त्यो चाहिँ भन्नु नि पहिला। तँ रुएको एक्टिङ गरेर कुरा गर्छ, मैले कुटेको एक्टिङ गरेर चाहिँ कस्तो लाग्यो नि अन्त, मैले कुटे यस्तो गरेर कस्तो लाग्यो नि भन्दा त खिड्कीबाट यस्तो म भागेको एक्टिङ चाहिँ कस्तो भयो भन्दै आएछ त्यो त। हो म भागेको एक्टिङ कस्तो लाग्यो आएछ फर्केर क्या हो। त्यस्तै यो ज्ञानले चाहिँ गुण अङ्ग इन्द्रिय एउटा माया ठेलेर पर पुरा जस्तो लाग्छ, फेरि एकछिनमा यता हेर्दै गर्दा हौ के छौ हालचाल के छ भन्छ, फेरि कानले शब्द मन पराइराखेको हुन्छ, आँखाले रूप मन पराइराखेको हुन्छ, जिब्रो गरेर फेरि स्वाद मन पराइराखेको छ, छालाले उसकै मन पराइराखेको हुन्छ, आमामामा होइन गयो भने त फेरि आयो भनेर फेरि ज्ञानले ठेल्यो। यसरी जबरजस्ती ठेलेर हुँदैन। यो आँखालाई सुन्दर हेर्नु मन लाग्छ, परमधाम जस्तो कुनै सुन्दर छ भने भन। कानलाई शब्द सुन्न चाहिन्छ, राज्यको भन्दा प्रेम सम्बन्ध भएर आउँछ भने भन भनेर तिमीले कानलाई, आँखालाई, नाकलाई सम्पूर्ण गुण अङ्गलाई परात्मको आनन्द पिलाऊ। उसले त्यो खोज्दैछ। तिमीले यो संसारको दिएर यो अगाउने होइन, यसको प्यास हुनु, यसलाई तृष्णा हुनु बहुत राम्रो हो। त्यो तृष्णालाई चाहिँ तिमी के गर, धनीको चरणमा राख। त्यो तृष्णाले नै हे जीव, हे सुर्ता, त्यो तृष्णा गुणले, तृष्णा भनेको एकदमै नअगाउने त्यस्तो गुण हो त्यो हो। जति राज्यको प्रेम गरे उति नअगाउने, अनि पुरिहाल्यो परमधाम पुरिहाल्यो त त्यतिले गर्दाखेरि त। र त्यसलाई दिशा देऊ, गुण अङ्ग इन्द्रियलाई, मनलाई, बुद्धिलाई परमधामको खजाना देऊ, शाश्वत खजाना देऊ भनेर चाहिँ तारतम बानी, शाश्वत बानी अवतरण भएको हो। प्यारे सुन्दर साजी कि संसारको आत्माहरू छैनमा छ भनेर अभावमा भाव खोजेर भुलिरहेका छन्। अब साँच्चै जो उनीहरूको खोजेकै कुरो दिनु पर्यो दिव्य परमधाम भनेर चाहिँ बानीले परमधाम दिएको हो। र त्यहाँको ध्यान दिँदै भन्नुभयो, जब सत सुख देखोगे केला तब झुठा दुःख दियोगे ठोला ठेला। नभए यो दुःख ठेल्नेवाला छैन, दुःखमा बसेर दुःख कहाँ ठेलिन्छ हो। सुखको चिन्तन परमधाम दिएपछि अनि दुःख आफ्नै हटेर जान्छ भन्नुभयो। त्यसरी कारण अब के भयो त होमवर्क त्यति त भयो थ्योरिटिकल त, अब प्र्याक्टिकल चाहिँ के? त्यसै कारण प्र्याक्टिकल बिहान पनि सेवा पूजा, बेलुका पनि सेवा पूजा, दिन पनि दोपहरको भोग परमधामकै वर्णन, रातिको पनि राष्ट्र अष्टप्रहर लीला परमधामकै वर्णन, सबै परमधामकै वर्णन सेवा पूजामा किन दिएको? त्यो परमधामको चिन्तन बार बार गर्दाखेरि गुण अङ्ग इन्द्रियलाई आनन्द आउँछ, परमधाम जार हुँदै जान्छ, गर्दै जाँदा एक दिन दर्शन भइहाल्छ। ए यसरी नै अब सतसाइसौँ करो विलास। तिमी अहिले अज्ञानमा, मोहमा, गुण अङ्ग इन्द्रियमा बसेर विलास गर्दैछौ। हे जीव, हे सुर्ता, तिमीलाई परमधामको प्रेम दिइसकेको छ। त्यसले गर्दा सतसाइसौँ राज्य महाराजसँग के गर, विलास गर।
तब टुट जाए झुठी आश। संसारको झुठी आश आफै टुटेर जान्छ। ज्यू ज्यू ल्याओगे सत सुख, जति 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 मात्रामा तपाईँ, जति जति मात्रामा तपाईँ, जति जति मात्रामा तपाईँ परमधामको अनुपात बढाउँदै जानुहुन्छ, उति उति मायाको पर्सेन्टेज कम्ती हुँदै जान्छ। जति जति तपाईँलाई राज्यको, हामीलाई राज्यको ज्ञान, राज्यको प्रेमको प्रभावले जति जति असर गर्दै जान्छ, उति उति मायाको प्रभाव हामीलाई कम्ती हुँदै जान्छ। जिउ जिउ ल्याओगे सतसुख, त्यों त्यों छुटे असत दुःख। बोलो श्री प्राणनाथ प्यारे की जय। ए खेल झुठा ए सत साइसौ करो विलास, तब टुट जाए झुठी आस। ज्यों ज्यों ल्याओगे सत सुख, त्यों त्यों छुटे असत दुख, त्यों त्यों छुटे असत दुख।
ज्यू ल्योगे सत
बोलो श्री प्राणनाथ प्यारे की जय।
त्यों त्यों छुटे असत।
सतगुरु।